सुनसरी जिल्ला, तपाईँ जिल्ला निवासी पनि हो होइन? खास गरी यो जिल्लाको विवाद के हो?
जिल्लाको विवाद चाँडै टुङ्गिन्छ,
अहिले जुन तपाईँहरूले चाहिँ अन्तरसङ्घर्षबाट आएको नेतृत्वको कुरा गर्दै हुनुहुन्छ नि, उहाँ जिल्ला नेतृत्व गरिसकेको मान्छे, संविधान सभाको सदस्य पनि भइसकेको मान्छे, संविधान निर्माणको मसौदा समितिको सदस्य भएर संविधान निर्माण पनि गरिसकेको मान्छे फेरि जिल्लामा नेतृत्व गर्नुपर्ने आवश्यकता थियो र? शेरधन राईलाई बचाएर अब अर्कोलाई ल्याएर चाहिँ शहीद बनाउने नीति हो पार्टीको।
त्यही अवस्था हुन्थ्यो। शहादत बनाउने।
नमस्कार, औजार विशेषको यो विशेष कुराकानीमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। औजार विशेष कुराकानीमा हामी समाजसँग जोडिएका त्यस्ता व्यक्तित्वहरूलाई लिएर स्टुडियोमा कुराकानी गर्दै आइरहेका छौँ। आज हामी राजनीतिक क्षेत्रसँग आबद्ध रहनुभएका एकजना नेत्रीसँग रहेर कुराकानी गर्दैछौँ। उहाँ केन्द्रीय लेभलको राजनीतिमा आफ्नो दखल राख्नुहुन्छ। उहाँसँग रहेर हामी विशेष कुराकानी गर्छौँ। उहाँ सुनसरी निवासी पनि हुनुहुन्छ। उहाँको परिचय गराउँदाखेरि उहाँ संविधान सभा सदस्य समेत हुनुहुन्छ। त्यसै गरी पूर्व वन राज्य मन्त्री पनि, अहिले हाल नेकपा एमालेको केन्द्रीय कमिटीको सदस्य समेत हुनुहुन्छ र उहाँ सामाजिक अभियन्ता पनि हो। यहाँहरूले यो भनिरहँदाखेरि लगभग यहाँहरूको मस्तिष्कमा चित्रण आइसक्यो होला। सामाजिक अभियन्ता र राजनीतिक कर्मी भगवती चौधरी, उहाँसँग रहेर समसामयिक राजनीतिक विषयवस्तु र सामाजिक कामको विषयमा विशेष यो कुराकानी गर्दैछौँ। आजको अतिथिलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यहाँलाई यो औजार विशेष कुराकानीमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम कुशल हुनुहुन्छ?
राम्रै छ।
अहिले के छ, संक्षिप्तमा कसरी बित्दैछ दिनचर्या यहाँको?
संक्षिप्तमा दिनचर्या भनेको अब पहिले पनि अब व्यस्त व्यस्त नै हुन्थ्यो, सामाजिक काम गर्दै अगाडि बढ्ने हो।
व्यस्तै हुनुहुन्थ्यो
एउटा सङ्घ संस्थाहरूमा काम गर्दै, सामाजिक काम गर्दै र पार्टीको, अहिले त पार्टीको पनि होल टाइमर भएर काम गरेपछि कहिले फुर्सदै हुँदैन, जनताको आवाज सुन्नुपर्छ, कुराकानी ठाउँमा पुर्याउने।
भनेपछि यहाँ पहिला सुरुको पृष्ठभूमि हेर्दाखेरि फरवर्ड भन्ने संस्था होइन, एउटा एनजिओ गैर सरकारी संस्थामा तपाईँको पृष्ठभूमि त्यो देखिन्छ। पछिल्लो समय राजनीतिमा सक्रिय हुँदै अहिले केन्द्रीय स्तरसम्म पुगिसक्नु भएको छ, नीति निर्माण तहमा पनि पुगिसक्नु भएको छ। संविधान सभा जस्तो जुन ऐतिहासिक यो काममा यहाँको संलग्नता रहेको छ, संविधान सभा सदस्य पनि बन्नु भएको छ। अब भनिदिनु न, तपाईँलाई सामाजिक काम गर्न सजिलो कि राजनीतिमा काम गर्न सजिलो हुँदो रहेछ?
सामाजिक काम गर्न पनि गाह्रै छ, राजनीति गर्न पनि गाह्रै छ, तर पनि अब समाजै उत्थानको लागि सामाजिक काम पनि गर्ने हो अनि राजनीति पनि एक खालको सामाजिक काम हो।
एकअर्काको पूरक भयो होला तपाईँलाई?
किन राजनीति किन सामाजिक काम भयो भने त्यही जनताको लागि सामाजिक अभियन्ता भएर पनि काम गर्दा हामी त्यही समाजमा पुग्नु पर्थ्यो, त्यही जनतालाई अवेरनेस गराउनेदेखि क्यापेसिटी बिल्डिङदेखि लिएर विभिन्न उनीहरूलाई के छ अधिकारको कुराहरू, कहाँ ल्याकअप छ त्यो कुराहरू सिकाउनेदेखि लिएर त्यस्तै कामहरू गरिन्थ्यो। अहिले राजनीति भनेको राजनीति पनि राजनीतिक अधिकारहरू के हुन्, राज्यसँग हामी राज्यको कोषमा बाँडफाँडको कुराहरूमा क्षेत्रदेखि लिएर विकासका कुराहरू र राजनीतिमा चाहिँ अलिकति राज्यले गर्ने अब भौतिक विकासदेखि लिएर बौद्धिक विकासदेखि लिएर सम्पूर्णमा नागरिकले पाउने अधिकारहरू राज्यबाट चाहिँ कसरी पाउने दिलाउने भनेर त्यतैतिर प्रयत्न हुँदाखेरि अलिकति अब दिनचर्या गर्दा जनताले जनताको दिनचर्या कसरी टर्छ, पुलिस प्रशासन अड्डा अदालतदेखि लिएर हरेक कामहरू जनताको समस्यामा उभिनुपर्छ, त्यही हो।
सामाजिक कामलाई टेकेर भगवती चौधरी राजनीतिमा प्रवेश गरेको हो भन्दाखेरि कस्तो हुन्छ?
सामाजिक अभियन्ता नै मैले के आफूलाई भन्छु भने म एउटा पोलिटिसियन पनि हो, तर पनि आफूलाई सोसल पोलिटिसियन भन्न चाहिँ रुचाउँछु। किन अब सामाजिक अभियन्तै भएर म गएको र अहिले पनि आफूलाई पर्टिकुलर पुरै राजनीति स्ट्रेट भनौँ न, रेडिकल राजनीतिज्ञ म गर्दिनँ पनि, गर्नु पनि छैन। मैले सामाजिक अभियन्ता अलिक सोसल लिबरल जनताकै सुख दुःखमा चाहिँ हुनसक्छ भने केही आफू पनि गरिदिउँ, राज्यबाट मात्रै छ छैन भन्ने कुरा नखोजौँ, हुनसक्छ भने आफू पनि प्रयास गरिदिउँ, आफूबाट पनि गरिदिउँ। सक्दैन भने भन्दाखेरि रेडिकल खालि पर्टिकुलर राजनीतिलाई नै पेसा बनाएर त्यसरी चाहिँ जाने होइन। म
सोसियललाई नै बढी प्राथमिकता दिनुहुन्छ, सोसियल पोलिटिसियन भनेर आफूलाई भन्न रुचाउनुहुन्छ।
सोसल पोलिटिसियन आफूलाई भन्नु रुचाउँछु।
अब तपाईँ यो सामाजिक क्षेत्रमा त्यसपछि राजनीतिक क्षेत्रमा यति साह्रो सक्रिय हुँदाखेरि, यो स्पेस बनाइरहँदाखेरि यहाँसम्म आउनको लागि तपाईँले के कस्ता उतार चढाव, त्यसपछि यहाँ आउनको लागि कसको बढीभन्दा बढी then छ, कसलाई सम्झिनुहुन्छ यति बेला यो स्थानसम्म भगवती चौधरीले उचाइ लिइरहँदाखेरि?
अब सामाजिक काम गर्दाखेरि त्यस बेला मलाई सामाजिक क्षेत्रमा त मेरो हस्बेन्डले नै प्रवेश गराउनु भयो।
दिनेश चौधरी जुन अहिले स्वर्गीय हुनुहुन्छ।
उहाँले, दिनेश चौधरीले, उहाँ हुनुहुन्न, उहाँले चाहिँ एकदम मोटिभेसन गरेर त्यस बेला अब म समाज कल्याण परिषदमा काम गरेँ सहायक निर्देशक भएर। एकचोटि त पत्रकारिता पनि 6 महिनाको स्ट्रिङ्गर रिपोर्टर पनि भएँ,
नयाँ कुरा गर्नु, पत्रकारिता पनि तपाईँले गर्नुभयो।
रेडियो रिपोर्टर भएँ म 6 महिना रेडियो नेपाल काठमाडौँमै नियुक्ति भएको हो।
कुन रेडियोमा? रेडियो नेपालमा। कहाँबाट रिपोर्टिङ गर्नु, कति सालमा?
कति साल तपाईँको 51को चुनावमा होला, चुनावको बेला स्ट्रिङ्गर रिपोर्टर भएर आएको थिएँ म।
भनेपछि भगवती चौधरीले नगरेको काम कमै होला अनुभव।
भनेपछि त्यस बेला चाहिँ 6 महिना 7 महिना त्यति गऱ्यो। अनि त्यसपछि लगत्तै समाज कल्याण परिषदमा काम गरेँ म सहायक निर्देशक अधिकृत भएर, एउटा शाखा अधिकृत भनौँ, शाखा अधिकृत भएर 2-3 2.75 वर्ष जति गरेँ। अनि त्यति गरिरहेको थिएँ म। काठमाडौँबाट फर्किन खोजेको थिएन, तर मेरो हस्बेन्डले तिमी हामी जस्तो मान्छे, तिमी 100वटा भगवती 1000 भगवती बनाऊ न गाउँ फर्किँदा, आखिर ती संस्था बनाएकै छ। संस्था चाहिँ उहाँले नै विधान बनाएर होइन म संस्थामा गर्दिनँ त्यो पनि भनिरहेको थिएँ, सोसल मलाई काम गर्नु छैन भनेर तपाईँहरू गर्दै हुनुहुन्थ्यो।
सरकारी जागिर।
उहाँहरू बेसमा पहिले हुनुहुन्थ्यो, त्यहाँ ब्याकवर्ड सोसाइटी एजुकेसन भनेर थियो एउटा टिलीबहादुरहरूको, त्यसमा हुनुहुन्थ्यो। होइन महिलाहरू छिटो अगाडि बढ्छ, त्यसमा पनि पूर्वमा छिटो तिमी जति क्यापेबल मान्छेले गर्न सक्छ भनेर संस्था ल गर गर भनेर आफैले, उहाँ चाहिँ अब कानुनको विद्यार्थी पनि भएको हुनाले विधान लेखिदिएर दर्ता गराउने जिम्मा तिम्रो, अब यो गर्ने भनेर यहाँ 10-11 जना महिला दिदीबहिनीहरूलाई अगुवाई गरेर त्यो संस्था चाहिँ त्यतिखेर दर्ता गराएको थियौँ। अनि त्यही भएर उहाँले अब त्यो फर्केर जाऊ, त्यो संस्था चलाउनु छ चलाऊ, अब जागिर खाइहाल्यो, सरकारी जागिर अनुभव भइहाल्यो, अब धेरैमा धेरै सचिव होला हौ यो पदमा, सचिव भएपछि तिम्रो हाम्रो गाडी घोडा होला, आफ्नो लागि मात्रै हुन्छ व्यक्तिगत, अरूको लागि हुँदैन, त्यस कारण समाजको लागि गर्ने हो भने फिल्डमा खट भनेर जिल्ला फर्केर जाऊ भनेर उहाँले त्यसरी कन्भिन्स गर्दै म त्यही 53को चैत्रतिर फागुन चैतमा छुट्याएको थियो, जागिर छोड्यो।
तर अरूको लागि अहिले त्यही बाटोमा हुनुहुन्छ।
अनि त्यसपछि चैत वैशाखतिर 54 वैशाखतिर रिटर्न ब्याक भएर फुल यता फुल फेजमा काम गर्न थालेँ।
मैले अलिकति दिनेश चौधरी सरकै विषयमा जोडेँ तपाईँलाई। दिनेश सरको सपनाहरू पुरा गर्नको लागि तपाईँले खेलेको भूमिका के छ?
उहाँले अब मान्छेसँग चाहिँ एकदमै my dear जस्तो हुनुहुन्थ्यो कि इभन अहिले हामी लघुवित्तमा त्यही बेला अब लघुवित्तमा लाग्दाखेरि उहाँले दल दल हो यो, अब उस्किन सकिन्छ कि सकिँदैन, एकचोटि छिरेपछि छिरिन्छ, तर मान्छेलाई यस्तो सोसल काम गर्नु कि सधैँ नाम लिइरहोस् तर नामको सट्टा बदनाम नहोस् भनेर उहाँले त्यो पनि भन्नुहुन्थ्यो कहिले त सचेत पनि गराउनुहुन्थ्यो।
सचेत पनि गराउनुहुन्थ्यो।
तर एकदम डाइनामिक भिजन भएको मान्छे कि एकदम छिनछिनमा यस्तो गर्ने यस्तो गर्ने भिजन धेरै थियो, त्यही भएर सायद अब धेरै ऊ हुनु भएन कि के। अलिकति मैले के भन्थेँ
बाँकी भिजन के थियो महत्त्वपूर्ण?
उहाँलाई मैले के भनेको थिएँ, तपाईँ जस्तो मान्छे पिएचडी गर्नुभयो भने एउटा नेपालकै सम्पत्ति हुन्छ भनेर यतिका भिजन होइन, हरेकलाई एकदम कल्पना गरेर अनि के के गर्नुपर्छ। अब कुनै स्पोर्टमा जाँदा अहिले मैले यता गढीमा हुन त गर्न खोजेँ, आफू त अनफर्चुनेटली दुई दुईचोटि अब सरकारमै चुनाव लड्दा जान सकेन। त्यहाँ एउटा गढी पार्क बुद्ध मोनास्ट्री बनाउँदैछौँ, त्यो ठाउँमा पिकनिक खान गएँ। अनि भन्छ यो ठाउँलाई तिमीले बनाउनुपर्छ, यस्तो पर्यटक स्थल बनाइदेऊ कि भोलि गर्दा इतिहास हिस्ट्री बन्छ भनेर। हेर्ने बित्तिकै त्यो भन्छ। मैले भने तिमीले बनाऊ नभन्नु कि बरु हामी गरौँ न, कतै प्रपोजल हानौँ, देखाउँ डोनर यो त्यो होइन, त्यसो भन्दाखेरि गर्न सक्छौ तिमीले भनेर त्यसरी भन्नुहुन्थ्यो कि। त्यो त्यतिखेर अब त्यस्तो माने जहीँ जाँदा कामै गर्दा पनि यो गर्नु, अनि जस्तो काम गर्ने सिलसिलामा पनि सट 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 मान्छे 500 रुपियाँमा पनि हाँसेर काम गरेको छ बिहानदेखि बेलुकासम्म।
पुरा भयो उहाँको त्यो सपना?
कोही न उहाँ बितेपछि एकचोटि लघुवित्तमा आन्दोलन पनि भयो नि त्यहाँ फरवार्डमा, त्यस्तो हाँसेर काम गरेको छ, दिन बितेको थाहै हुँदैन। यति मोटिभेटेड के मान्छे, बुढादेखि बच्चासम्म सबैसँग साथी भइहाल्ने। ट्रेनिङ त मलाई लाग्छ एजुकेसन सेक्टरको ट्रेनिङ चाहिँ स्कुलहरूमा सबै प्राइमेरी स्कुलमा सुनसरीको सबैजसो स्कुलमा दिनुभएको थियो, उदयपुरसम्म जानुहुन्थ्यो। अनि त्यो माथिल्लो लेभल यो प्रशासनिक सिडिओ एलडिओलाई पनि उहाँले त्यो ट्रेनिङहरू दिनुहुन्थ्यो, एनजिओहरूको उहरूलाई दिनुहुन्थ्यो नेटवर्कलाई।
त्यो क्षमता राख्नुहुन्थ्यो। तर राजनीतिमा चाहिँ तपाईँ अलिक पछि निस्किनु भयो सक्रिय रूपमा।
अब त्यतै बढी डेभोटेड भएँ। अलिकति संस्था बनाउँदाखेरि गाह्रो हुँदा सुरुवातको पिरियडमा त दुःख गर्नुपर्छ, धेरै स्ट्रगल गरेर त्यो फरवार्ड त्यो एनजिओ बनाएँ। एनजिओबाट पछि लघु वित्तको लागि अब यो एनजिओ भनेको डोनरको पैसा लिएर कहिलेसम्म गर्ने, सस्टेनेबल काम गरौँ जसले गर्दाखेरि एउटा संस्थागत हुन्छ, त्यहाँ 10 20 50 100 मात्रै होइन कि हजारौँ कर्मचारी होस्, हजारौँ शाखा उपशाखा होस्, देशैभरि काम गरौँ भनेर त्यो लिएर उहाँले नै भन्नुभएको मलाई, अर्जुन कार्की अब रेणुराज भण्डारी जस्तो अब महिलाले काम गर्छिन् भने देशभरि तिमी किन सक्दैनौ, त्यसकारण you have to do more, you have to do more more भनेर यसरी भन्दै जाने। अनि हजार भगवती तयार गर न, तिमी बाइक चलाउँछौ, म त्यतिखेर अब स्कुटी सुरुमा त एमएटी मोटरसाइकल चलाएँ, अलिक दिन त मैले आरएक्सहरू पनि चलाएँ, त्यसपछि सानो त्यही सेकेन्ड ह्यान्ड एमएटी चलाएँ। अनि स्कुटी चलाउँदैछौ भनेपछि यस्तो स्कुटी र बाइकै ठुलो चलाउने भगवती बनाऊ न, अनि न भन्छ तिम्रो समुदाय हाम्रो समुदाय।
हरेक उसमा पाइला पाइलामा सपोर्ट हिम्मतको कारण यहाँसम्म आइपुग्नुभयो।
त्यसरी गर्नुहुन्थ्यो। जे होस् त्यस बेला अब त्यति गर्नुहुन्थ्यो।
अब राजनीतिमा तपाईँ एक खालको संविधान सभा सदस्य हुँदै माथि उचाइमा चढिरहँदाखेरि फेरि एक्कासी यहाँले चुनावमा पराजित हुनु पर्यो।
त्यो त अब म त्यस्तै मान्छेसँग लडेँ भनौँ न। अब विजय गच्छेदार भनेको अब सत्तामा सधैँ सत्तामा आफूलाई पावरमा राख्ने मान्छे, पावरमा राख्ने मान्छे
मतलब तपाईँको प्रतिद्वन्द्वी चाहिँ तपाईँभन्दा राम्रो थियो भन्नु खोज्नुभयो?
होइन। राम्रो त के मानेमा राम्रो, सुरुमा उहाँले काम गरेको होला, राम्रै काम गर्यो होला। सुरुमा सञ्चार राज्यमन्त्री हुँदाखेरि त्यतिखेर यङ पनि हुनुहुन्थ्यो, अलिकति हाइलाइटेड, अलिकति अब समुदायको युवाहरूलाई पनि काम धेरैलाई दिएकै हो, गरेकै हो। पछि अब यत्रो वर्ष 13-14 चोटि मन्त्री भएको मान्छेले एकात टाप टुया गरे जस्तै, तर सत्ता पावरमा हुँदा मान्छेलाई चाहिँ जनतालाई के भयो भने सधैँ यो मन्त्री भइहाल्छ, त्यसको अरूलाई पठाउनुको सट्टा यसैलाई गरिदिउँ। तर कामको मूल्याङ्कनको हिसाबले 13 पटकको कामको मूल्याङ्कन गर्नुभयो भने मलाई केही लाग्दैन, त्यसरी मभन्दा राम्रो।
अब यो भनिदिनुहोस् कि खास गरी भगवती चौधरीको यो जुन राजनीतिक यात्रामा जुन एक खालको चाहिँ यात्रामा चाहिँ अवरोध भएको छ, यो अवरोधको ढोका कहिलेदेखि कहिले खुल्छ, अब के हुन्छ भगवती चौधरीको राजनीतिक यात्रा?
अब जनताबाट अनुमोदित, अब यसो त मैले काम गरी नै रहेको छु, जनताकै लागि गर्छु रात दिन, जनताकै लागि। बिहान उठेदेखि अब त्यो ढोकामै आइपुग्नुहुन्छ 8 बजे 9 बजे मान्छे, अब भिड लायक।
यति साह्रो पपुलर हुनुहुन्छ तपाईँ, अब यहाँ पुरुषत्व हाबी भएको भन्ने कुरालाई कतिको तपाईँ स्वीकार्नुहुन्छ?
अनि अलिकति समाज चाहिँ हो पितृसत्तात्मक समाज, जतिसुकै भनौँ उ गरौँ। अब मलाई चाहिँ अब त्यस्तो लिडर त्यस्तो त लाग्दैन, आफूलाई कमै छु जस्तो उही छु जस्तो सहारै लिनुपर्छ जस्तो लाग्दैन।
अन्तमा गाह्रो त हुँदो रहेछ।
अब एजुकेसनको हिसाबले अन्य हिसाबले अब सधैँ सधैँ संस्थामा अब लिड गरेर आएको हुनाले त्यसरी लाग्दैन। तर पनि अब सोसाइटीमा जस्तो राजनीतिमा अब जानुपर्दा अथवा अन्य ठाउँहरूमा कम्पिटिसन गर्दाखेरि फिलिङ क्या, ए यो महिला हो जस्तो। हिजो अस्ति म एउटा उसमा घुम्दै गएको थिएँ कतै, ऊ त्यो एउटा इन्भेस्टमेन्टको ऊ थियो, अनि अब जे होस् इन्भेस्टर हामीहरू थियौँ अब महिला लाइन। अनि तर अब त्यहाँ पुरुष अब कोही जो हामीलाई लिएर जान्छ त्यहाँ सोधिदिने मान्छे उसलाई सोध्दो रहेछ कि पुरुषलाई नमस्कार गरिदिँदाखेरि पुरुषलाई नमस्कार गरिदिँदो रहेछ। भनेपछि नचिनेको ठाउँमा, अब चिनेको ठाउँमा त गऱ्यो उयो उहाँ हो हाकिम।
व्यवहारिक पाटोमा फरक छ अझै पनि
माने यो सोसाइटीको कल्चर चाहिँ कस्तो रहेछ, हाम्रो संस्कार भनेको पुरुषलाई चाहिँ चिन्ने रहेछ। जस्तो व्यापारिक वर्गमा उद्यमशीलतामा अन्य के अरे राजनीतिक पाटोमा पनि महिलाले सक्दैन कि भनेर त्यस्तो हिसाबले लाग्छ।
महिलालाई त्यो लाग्छ। अब भनिदिनुहोस् न, भगवती चौधरीको अब चुनाव पनि नजिक नजिक आउँदैछ होइन, चर्चा परिचर्चा गर्ने बेला सम्भवतः अहिले भएको पनि छैन होला, तर पनि राजनीतिक वृत्तमा अब के हुन्छ भन्ने कौतूहलता हुन्छ क्या जनतालाई, तपाईँ जस्तो केन्द्रीय पोलिसीमा पहुँच राख्ने मान्छेको। अब भगवती चौधरीले फेरि चुनाव लड्ने भूगोल
अब लड्नुपर्छ, जनताले आवश्यकता महसुस गरेको छ, अब त्यो हिसाबले लड्नुपर्छ।
लड्नुपर्छ,
पार्टीले टिकट दियो भने त आउनै पर्ने।
तर कम्युनिस्टलाई त अब त जनताले विश्वास गर्दैनन् भन्ने उदाहरण तपाईँहरूले दिइसक्नु भएको छ। दुई तिहाईको बहुमत कम्युनिस्टको सरकार पनि टिकाउन सक्नु भएन, अनि जनतासँग फेरि मलाई जिताऊ, म चाहिँ देशको लागि जनताको लागि यसो गर्छु, हामी कम्युनिस्ट यस्तो हौँ भन्न अलिकति शिर उँचो हुन कठिनाइ होला। अब
त्यस्तो त होइन, कम्युनिस्टलाई नरुचाउने भनेको होइन, तर अब पार्टीभित्र घरभित्रको झगडाले पार्टीलाई चाहिँ अलिकति थोरै पार्टीभित्र खुम्चिने कुराहरू, पार्टी खुम्चिने कुराहरू, कार्यकर्ता वीरतामा मनमुटाव बढेको तलदेखि माथिसम्म, अब त्यस्तो अब टप मोस्ट लिडरहरूले गरेको गल्तीले गर्दाखेरि भोग्न चाहिँ त्यो कार्यकर्ता टप लिडरहरूले भनौँ न पूर्व
टप मोस्ट भन्नाले को नेताहरू? केपी ओली, माधव नेपाल, माधव अरू नेताहरू?
अब केपी ओली संस्थापनतिर हुनुहुन्थ्यो, माधव कमरेडले अब के पाएन के गरेन, उहाँले अब विपक्षी दलहरूसँग गठबन्धन गरेर जुन अहिले परमादेशको सरकार गराएको छ त्यो चाहिँ बिल्कुल गलत हो। कम्युनिस्ट पार्टीले
तपाईँहरूले पनि गलत गर्नुभयो अरे नि त त्यसो भने। केपी शर्मा ओलीले दुई दुईचोटि संसद विघटन गर्नु भनेको त्यो त गलत भयो नि त।
यतिको उचाइ होइन, त्यो विघटनको औचित्य थियो। विघटनको औचित्य के थियो भने अब कामै गर्न नदिएपछि काम गर्ने ढोकाको लागि ल म जनताबाट अनुमोदित हुँ भने जनताकै पासमा किन नजाने, फेरि जनताले मलाई ल्याउँछ ल्याउँदैन, बरु भित्तामा पुर्याए पनि राम्रो गरे पनि
संसदमा पेश गर्नु भएन, एकैचोटि राष्ट्रपतिसँग चाहिँ लगेर संसद विघटन गरिदिनु, अनि जनतासँग कसरी आउनुभयो त तत्कालीन अवस्थामा?
होइन। त्यो त प्रधानमन्त्रीको अधिकारभित्र कुरा हो, त्यो गर्न पाउँछ। अघिल्लो प्रधानमन्त्रीहरूले पनि त्यही गर्नु नै भएको हो। अब त्यसको अनुमोदन चाहिँ अब त्यो गर्ने नगर्ने
ल, माधव नेपाल त तपाईँको पार्टी फुटाएर गइसक्नुभयो होइन, अब नजाने बिचको आन्तरिक लडाइँ पनि तपाईँले हेर्दै हुनुहुन्छ, तपाईँ आफूले भोग्दै पनि हुनुहुन्छ, त्यो लडाइँमा तपाईँ पनि सहभागी हुनुहुन्छ।
पक्का।
खै त मिलेको त्यसो भने माधव नेपाल मात्रै दोषी हो त?
अब मैले सुरुमा हेर्दाखेरि त सबैजना अलिअलि दोषी छ, कमी कमजोरी त कसको हुँदैन, पाँचै औँला एक साइजको हुँदैन, केही न केही कमी कमजोरी सबैतिर भएकै हो। अध्यक्ष कमरेड तर्फबाट पनि केही होला सचिवालयको कमी कमजोरी, केही पोलिटिकल नियुक्तिमै केही कसैको चित्त नबुझाएको हुन सक्ला, केही त होला, केही कमी कमजोरी भएकै। तर त्यो कमी कमजोरी हुँदै भयो भन्दैमा पार्टी नै टुक्राएर जाने, पार्टीकै कार्यकर्ताहरूलाई तह के अरे तलदेखि माथिसम्म समानान्तर गर्दै हिँड्ने, त्यो चाहिँ एकदम बिल्कुल गलत कुरा हो। त्यसमा पनि विपक्षीसँग मिलेर आफ्नै
हलो कहाँ अड्किएको छ अझै पनि? तपाईँहरूले त अब 75 जेठ 2 मा फर्किएको छ पार्टी भनेर चाहिँ भनिसक्नु भएको छ, 10 बुँदे उमा चाहिँ आइसकेको छ होइन, तर पनि हलो कहाँ अड्किएको छ अझै केन्द्र नेताहरू?
हाम्रो दोस्रो पुस्ताको नेताहरू अब 10 जना अब त्यो कमरेडहरूले गरेको सम्झौता अनुसार 10 बुँदे सम्झौता, तर अब 10 बुँदे सम्झौता जेठ 2 फर्किने भनेर एउटा छ। जेठ 2 सँगसँगै अरू 10वटा बुँदाभित्र 9वटा बुँदा पनि छन् त। पार्टीमा के भयो भने अब त्यो बेला जेठ 2 भनेको हो 75को हो, जेठ 2 भनेको र तपाईँको 78को यो असाढ पछिको यो परमादेश पछिको अथवा 10 बुँदे सम्झौता पछिको हाम्रो केन्द्र कमिटीको निर्णय। केन्द्र कमिटीको निर्णय गर्दाखेरि त्यो टाइम त लम्बियो 2-3 वर्ष। 2-3 वर्षमा त कहिलेकाहीँ खाल्डाखुल्डी बाटो छ भने खाल्डाखुल्डी पनि पुरिन्छ, त्यो सम्याउँदै जान्छ नि त मान्छेले हेरेपछि। त्यहाँभित्र समस्या छ भने समस्याहरू पनि चिर्दै जान्छ, काहीँ बढ्छ पनि काहीँ घट्छ पनि, केही चेन्ज हुन्छ भनेको समयले पनि परिवर्तन ल्याउँछ। मान्छे परिवर्तनको लागि सङ्घर्ष गर्छन्, परिवर्तनको लागि आन्दोलन गर्छन् अथवा के गर्छन्, परिवर्तनको लागि मात्रै होइन, केही न केही चाहिँ पार्टीभित्र
जेठ 2 मा गइसकेपछि त त्यो 75 जेठ 2 मा गइसकेपछि त पार्टी पूर्ववत अवस्थामा फर्कियो भन्ने बुझाइ थियो नि त।
त्यो कुरा त फर्कियो। पद र पदाधिकारी केही रूपमा चाहिँ अब फर्किन सक्छ, हुबहु नै अथवा आउँदैन, सटाउँदैन। अहिलेको हेर्नुहोस् पार्टीको लहर, तपाईँले अघि नै भन्नुभयो कम्युनिस्टहरूलाई मन पराउँदैन, तर जनताले यति धेरै मन पराएको छन् कि अहिले पार्टीमा प्रवेश गर्ने लहर पनि त्यतिकै छ। पार्टीको सङ्गठित फरम पहिले भराउन जाँदाखेरि,
त्यो त जुन पार्टीमा पनि लहरै देखिन्छ, तर वास्तविक
सङ्गठित फरम भराउन जाँदाखेरि लिँदैन थियो, बन्दिनँ, कम्युनिस्टको सदस्य भयो भने के के हुन्छ भनेर डराउँथ्यो। अहिले त हामीलाई पनि बनाउनुहोस् कि हामीलाई त्यस्तो ल ऊ छ। यो पार्टीभित्र भनौँ न त्यति आकर्षण नभएको भए त्यो कुरै हुँदैन थियो।
अब यो भनिदिनुहोस् न दर्शक महानुभावहरू, आम जनतालाई, खास गरी 75 जेठ 2 मा नै तपाईँहरू चाहिँ यस्तो अन्यलग्रस्त कार्यकर्ता जनतालाई बनाउने हो भने अब के अर्थ रहन्छ?
होइन, जेठ 2 अन्यल किन बनाउने? अब सुनसरी र प्रदेश नम्बर 1 को सुनसरी र ताप्लेजुङको कुरा थियो, जिल्ला कमिटीहरू मिलेन भनेर। जिल्ला कमिटीहरू मिल्छन्, जिल्ला कमिटीहरू मिल्छन्, केन्द्र
माथि केन्द्रमा पनि रणाको भइरहेको छ। तपाईँहरूको विधान महाधिवेशन गर्नुभयो नि, प्रथम ऐतिहासिक विधान महाधिवेशन गर्नुभएको छ होइन? विधान महाधिवेशनको कुरा लिएर पनि तिक्तताहरू बाहिर आएका छन्। भीमराव लगायतका नेताहरूले तिक्तता पोखिरहेका छन्।
होइन,
एकलौटी ढङ्गले गरियो, हामीलाई केही बोल्नै दिएन।
त्यो भन्दा पनि यो बिचमा अब कस्तो भयो भने विधान महाधिवेशन गर्नुको एउटै औचित्य थियो, बिचमा यो अन्तरसङ्घर्ष भयो। अब 77 पुस 5 गतेले गर्दाखेरि जुन अन्तरसङ्घर्ष पार्टीभित्र दुई धारले गरिरहेको थियो, त्यसपछि तपाईँको 77 फागुन के अरे 23 गतेले गर्दाखेरि त्यसलाई चाहिँ आफ्नो आफ्नोतिर आफ्नो आफ्नो घरमा जाऊ भन्दाखेरि त्यतिखेरदेखि थोरै सहज भए तापनि टुक्रे मनस्थितिहरू त टुक्रिसकेको थियो, त्यो अवस्था आयो।
अब भन्दिनँ त, विधान महाधिवेशनले के कुरा पार्टीलाई एक ढिक्का बनाउन, बलियो बनाउन के कुरा ल्यायो?
तर त्यसै सुन्नु न, अनि त्यही अन्तरसङ्घर्षहरूलाई, त्यही चिरेको मनहरूलाई यो बिचमा फेरि फुटेरै अब माधव कमरेडले एकीकृत समाजवादी बनाउनु भएको छ। त्यसैलाई चाहिँ हामी फुटे पनि जुटेका छौँ, जुट्छौँ र जो चाहिँ अब बिर्सेर घरबाट बाहिर निस्केका छन् भने त्यस्ता पनि घर फर्किन सक्छन् भनेर एक खालको विधान महाधिवेशनले एकताको सन्देश एउटा कुरा दिएको छ भने अर्को कुरा के दिएको छ, भोलिको दिनमा फेरि नेकपा एमाले नै चाहिँ 2/3 बहुमत अथवा लगभगको बहुमतमा अथवा के जनताको माझमा नेकपा एमाले नै के अरे सर्वमान्य अथवा चर्चित भनेर त्यसरी आफूलाई हामी अर्को सन्देश दिन खोजेका छौँ। अर्को कुरा अब विभिन्न कालखण्डमा भनौँ न कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट क्रान्ति बोकेको पार्टी भनेको मूलधारको पार्टी भनेको कम्युनिस्ट पार्टी मध्येहरूमै अब सबै कम्युनिस्ट पार्टीहरू हुन्, त्यहाँभित्र माओवादी पनि पर्छन्, माले मसालदेखि लिएर सबै पर्छन्, जनमोर्चाहरू सबै पर्छन्। तथापि पनि मूलधारको कम्युनिस्ट पार्टी भनेको 70 वर्षको इतिहास बोक्दै बोक्दै यसरी पुष्पलाल कमरेड पुष्पलालले जन्म दिएको पार्टीलाई त्यो इतिहाससम्म पुर्याउने यही हो, नेकपा एमाले नै हो।
तर तपाईँहरूले विधान महाधिवेशनमा पुष्पलाल श्रेष्ठ लगायत मनमोहन अधिकारीहरूलाई फोटो पनि राखेर सम्झिनु भएन भन्ने कुरा आएको छ।
होइन, फोटो त अब सवाल फोटो कसको राख्छ राख्दैन, राख्नु भएको छ फोटो तीन नेताको, तर त्यहाँ दस्तावेजमा राख्ने कुरा दस्तावेजमा त सबै कमरेडहरूलाई बिचमा अब लेख्ने बेला, अब गर्ने बेला, लेखनको बेला छुटेको हुनसक्छ, तर त्यहाँ फिडब्याक आएको थियो।
इतिहासै बिर्सिदिनु भयो है।
फिडब्याक आउँदाखेरि त्यो दस्तावेजमा सबै कमरेडहरूलाई समेटिने कुराहरू आएको छ।
अब जिल्लाको कुरा गरौँ,
पुष्पलाललाई त कसरी बिर्सिनु, फोटो नराखेकोलाई त फोटो त राखेको छन् पुष्पलाल कमरेडको।
सुनसरी जिल्ला, तपाईँ जिल्ला निवासी पनि हो होइन? खास गरी यो जिल्लाको विवाद के हो?
जिल्लाको विवाद चाँडै टुङ्गिन्छ, दुई एक चरण बैठक पनि भइसक्यो, टुङ्गिने अवस्थामा छ।
नेतृत्व को आधिकारिकता हो अब?
अब अहिलेसम्म अब नमिल्दासम्म दुवैजना अध्यक्ष हो। त्यस बेलाको रमेश जेठ दुई भनेको रमेश बस्नेत, अनि त्यसपछि अब यो बिचमा अन्तरसङ्घर्षको बेला रेवती भण्डारी अध्यक्ष, र यो बेला चाहिँ अब यसलाई टुङ्गिसकेपछि हाम्रो एकजना नै हुन्छ।
भनेपछि यहाँ जिल्लामा दुईजना अध्यक्ष बन्ने भए।
महाधिवेशन भन्छु, जिल्ला अधिवेशनको टुङ्गो डेट टुङ्गो गरिसकेर फिक्स गरेपछि मिल्ने हो, उहाँहरू दुईजना मिलेर आउनुहुन्छ।
अब 75 जेठ 2 र पछिल्लो अवस्थामा आइसकेपछि रेवती रमण भण्डारी होइन अध्यक्ष, संयोजक भन्यो, अन्तरसङ्घर्षबाट आएको।
अन्तरसङ्घर्षको अध्यक्ष हुन्छ।
अब यहाँ चाहिँ जेठ 2 लागू नहुने भयो जिल्लामा।
अब जे पनि हुन यसलाई चाहिँ अब मिलाउनु पर्छ, ब्यालेन्स गरेर जानुपर्छ, ब्यालेन्स गरेर पदहरू ठ्याक्कै जेठ दुई हुबहु नै हुन्छ भन्ने हुँदैन, किन अब माथि पनि त्यस्तै छ नि त, माथि पनि अब क्या अरू पार्टीबाट पनि त्यस बेला हामीले वाम गठबन्धन हुँदाखेरि नेकपा एमाले र नेकपा माओवादी एक ठाउँमा वाम गठबन्धन भएर चुनाव लड्यो।
यसै भन्ने अवस्था छैन। धरानको पनि कुरा गर्दा त्यस्तै छ। तपाईँहरूको एउटै तपाईँहरूको भनाइ, एउटै आरोप के हो भने रमेश कुमार बस्नेतलाई नेतृत्व नस्वीकार्नुको कारण खास गरी प्रतिगमनकारी भूमिका खेल्नको लागि ठुलो भूमिका खेलेर सडकमा आएर विरोध गरे, कालो बेलन बोके, त्यही हो।
होइन, त्यसो होइन, त्यसो होइन। हाम्रो अध्यक्ष कमरेड, हामी केन्द्र कमिटीको साथीहरू भन्नु पर्दाखेरि हामीले हेरेका छौँ। जेठ 11 गतेदेखि हाम्रो केन्द्र कमिटी मिटिङ डाकेको थियो। 11 गतेबाट फेरि 22 गते, 23 गते, 25 गते गर्दै वेट एन्ड सी। किन वेट गरेका थियौँ हामी? यदि एकताको पक्षमा नभएको भए, त्यो 10 बुँदेलाई नस्वीकार गरेको भए वेट गर्नुहुन्थ्यो त केपी ओलीले?
अब एउटा जनताले नबुझेको कुरा नि, अहिले जुन तपाईँहरूले चाहिँ अन्तर्सङ्घर्षबाट आएको नेतृत्वको कुरा गर्दै हुनुहुन्छ नि, उहाँ जिल्ला नेतृत्व गरिसकेको मान्छे, संविधान सभाको सदस्य पनि भइसकेको मान्छे, संविधान निर्माणको मसौदा समितिको सदस्य भएर संविधान निर्माण पनि गरिसकेको मान्छे फेरि जिल्लामा नेतृत्व गर्नुपर्ने आवश्यकता थियो र?
होइन, त्यो बेलाको ट्रान्जिसन तरल अवस्था थियो। तरल अवस्थामा अब उहाँलाई सबैले अब अन्तरसङ्घर्ष पिरियडमा पनि सबै साथीभाइले अब ऊ हुँदाखेरि अब पार्टी पनि बुझेको, अर्को कुरा भूगोल पनि बुझेको। अब उत्तर अब हाम्रो सुनसरी जिल्ला भनेको यता उत्तर पहाड टचदेखि लिएर बोर्डरसम्म हो।
यो राजनीतिमा
अलिकति त्यो मिलाउन सक्छ कि भन्ने सम्भावना।
कस्तो खेल हुँदो रहेछ भने अब पछिल्लो चरणको प्रदेश एकै कुरा गर्दाखेरि जनताले 5 वर्ष म्यान्डेट दिएको मुख्यमन्त्री शेरधन राईलाई बिहा गरेर फेरि भीम आचार्यलाई चाहिँ मुख्यमन्त्री बनाउनु भयो क्या तपाईँहरूले, पार्टीले बनायो। यो के खालको खेल हो राजनीति?
राजनीति भनेकै अब कुनै बिन्दुमा असहमति छ भने कुनै बिन्दुमा कलिजन पनि हुने हो क्या। त्यसैले गर्दा त कोलिजन गभर्मेन्ट पनि बन्छ, अलायन्स गभर्मेन्ट बन्छ, पार्टीहरू कलिजन भएर अलायन्स भएर चुनाव लड्छन्, कहिलेकाहीँ त्यसरी पनि गर्छन्।
अनि तपाईँ एमाले पार्टी र अन्य पार्टीमा के फरक भयो? काङ्ग्रेस पार्टीमा के फरक भयो है?
होइन, त्यो भन्दा पनि धार मिल्ने, विचार मिल्ने, सूत्र मिल्ने। यो अब शेरधन राई मुख्यमन्त्री हुनुहुन्थ्यो, अनि त्यसपछि भीमाचार्यलाई बनाउनै नहुने, यो त झन् एउटै पार्टीभित्रको हो। पार्टीले केन्द्रले अब त्यतिखेर उहाँलाई जिम्मेवारी सुम्पिनु भयो उहाँलाई। किन अब पार्टीभित्र के हुन्छ भने एउटा चिज त आलो पालो पनि हुन्छ, अर्को चिज काम राम्रो काम गर्ने रिकल गर्ने व्यवस्था पनि हुन्छ, जसले गर्दाखेरि अर्को लिडरले चान्स पाउने, अर्को लिडरले चान्स पनि पाउने।
अब अहिले हेर्नु त प्रदेशमा मुख्यमन्त्री भीम आचार्यले आफ्नो अस्तित्व जोगाउनको लागि अब अन्तिम लडाइँ लड्ने तयारी गर्दै हुनुहुन्छ।
त्यो त अब शेरधन राई भए पनि त्यही अवस्था हुन्थ्यो, आखिर अवस्थै त्यही थियो, त्यही अवस्था हुन्थ्यो।
भनेपछि अन्तिममा शेरधन राईलाई बचाएर अब अर्कोलाई ल्याएर चाहिँ शहीद बनाउने नीति हो पार्टीको।
शहादत बनाउने, शहादत बनाइदिने त्यस्तो होइन र नि त्यो अवस्थाले अब त्यस्तो सिर्जना गरे हो। यो बिचमा अब सबैको पहल, हामीलाई त केन्द्र अध्यक्षज्यूले नै निर्देशन दिनुभएको थियो, सबैजना सरकार जोगाउन, 3 नम्बरको सरकार जो जो हुन्छ आफ्नो तर्फबाट पहल गर्नु, सांसदहरूलाई, त्यहाँको प्रदेशको सांसदहरूलाई गर्नुहोस्।
अब हामी अन्तिम चरणमा आइसकेका छौँ। तपाईँ जिल्लावासी पनि भएकोले केन्द्रीय स्तरमा चाहिँ राजनीतिमा पहुँच राख्नुहुन्छ। अब यो विवादलाई आम कार्यकर्ता, आम नेता एकदम अन्यलग्रस्त छन् होइन, के भन्नुहुन्छ जाँदा जाँदै तपाईँ?
म आम कार्यकर्ता आदरणीय सबै कमरेड नेता तथा कार्यकर्ता कमरेडहरूलाई, आदरणीय कमरेडहरूलाई रेस्पेक्ट गरेर आदरका साथ सम्मानका साथ के भन्न चाहन्छु भने छिटै पार्टी मिल्छ, छिटै पार्टी मिल्छ र मिलाउनु पनि पर्छ। यो अन्यलताको उसमा चाहिँ कतिन्जेल राख्ने, अब यसलाई माथिबाट नै सबै मिलाइदिन्छ भन्दा अब हामी यहीँ बसेर छलफल गरेर मिलाउँछौँ यहाँ जिल्लामा।
हस्, यहाँले महत्त्वपूर्ण समय दिनुभएको छ अनि यो पार्टीको विषयमा, आन्तरिक यो लडाइँको विषयमा पनि प्रश्न पारिदिनु भएको छ। यहाँको सामाजिक कार्यको पनि तपाईँले आफ्नो कुराहरू राख्ने यो जुन समय हामीलाई दिनुभएको छ, यहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छौँ।
तपाईँहरूलाई पनि अब धेरै विशेष गरी तपाईँ लगायत तपाईँको टिम लगायत हाम्रो मोतीजी लगायत सबै अध्यक्षजी लगायत सबै टिमलाई, औजार टिमलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई चाहिँ यहाँ केही कुराहरू राख्ने, अहिलेको समय सान्दर्भिक कुराहरू राख्ने मौका तपाईँको टिभीले जुन व्यवस्थापन गर्नुभयो त्यसको लागि धन्यवाद।
धन्यवाद छ।
Thank you.
आदरणीय दर्शक महानुभावहरू, अहिले हामी औजार विशेष कुराकानीमा थियौँ र औजार विशेष कुराकानीमा आज हामीले नेकपा एमालेका केन्द्रीय सदस्य भगवती चौधरीसँग रहेर यो विशेष कुराकानी गऱ्यौँ। उहाँ संविधान सभा सदस्य र पूर्व राज्य मन्त्री समेत हुनुहुन्थ्यो। उहाँ सुनसरी जिल्ला निवासी पनि हुनुहुन्छ। उहाँसँग रहेर यो कुराकानी गऱ्यौँ। अब भने म कार्यक्रम प्रस्तोता रणध्वज लोहार औजार विशेष कुराकानीबाट बिदा हुने अनुमति चाहन्छु। हवस् त, नमस्कार।